नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौं प्रमुख समाचारबाट। गुल्मी प्रहरीद्वारा अवैध घरेलु मदिरा नष्ट। घरेलु तथा सामाजिक अपराधका घटनाहरूमा मुख्य गरी मदिराको कारण बन्ने गरेको गुनासो। दुधमा आत्मनिर्भर बन्दै इस्मा 5वटा भन्दा बढी दुध दिने गाई भैँसी पाल्ने कृषकलाई मासिक 10,000। गुल्मीको सत्यवतीमा काष्ठ तथा चित्रकला कार्यशाला सुरु। सत्यवतीको ग्रामीण पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने अपेक्षा। र पोखरामा रासोपा कार्यकर्तामाथि पानीको फोहोरा र अश्रुग्यास प्रहार। रासोपा कार्यकर्ताले निषेधित क्षेत्र छोड्न मानेनन्। हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। जिल्ला प्रहरी कार्यालय गुल्मीको टोलीले ठूलो परिणाममा अवैध घरेलु मदिरा तथा कच्चा पदार्थ बरामद गरी नष्ट गरेको छ। प्रहरीले रेसुङ्गा नगरपालिकाका विभिन्न स्थानबाट घरेलु मदिरा बनाउन तयार गरिएको कच्चा पदार्थ 655 लिटर, तयारी मदिरा 162 लिटर र मर्चा 6 किलो बरामद गरेको थियो। अवैध घरेलु मदिरा उत्पादन गरेर बिक्री वितरण गरेको स्थानीयको गुनासोको आधारमा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रामकुमार केसीले बताउनुभयो। उहाँले मदिराले शारीरिक तथा मानसिक रूपमा र समाजमा समेत ठूलो असर पर्ने भएकाले स्थानीयकै गुनासोको आधारमा मदिरा नियन्त्रण गरिएको बताउनुभयो। बरामद गरिएको मदिरा र कच्चा पदार्थलाई सरोकारवालाको उपस्थितिमा रेसुङ्गा नगरपालिका 7 को डम्पिङ साइटमा व्यवस्थापन गरिएको प्रहरीले जनाएको छ। प्रहरीले घरेलु मदिरा नियन्त्रण अभियानलाई कडाइका साथ अगाडि बढाउने अभियान सञ्चालन गर्ने जनाएको छ। मदिरा, झैझगडा लगायत अन्य विभिन्न खालका नकारात्मक समस्याहरू उत्पन्न गराउने भन्दै प्रहरीले घरेलु मदिरा नियन्त्रणमा चासो देखाउँदै आएको छ। घरेलु तथा सामाजिक अपराधका घटनाहरूमा मुख्य गरी मदिराको कारण बन्ने गरेकाले पनि अवैध मदिरालाई प्रहरीले नियन्त्रण गर्दै आएको छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले दुधमा आत्मनिर्भर बन्ने उद्देश्यले प्रोत्साहनका कार्यक्रम ल्याएको छ, जसले गर्दा व्यावसायिक रूपमा पशुपालन गर्ने कृषकको आकर्षण बढ्दै गएको छ।
गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले 5वटा भन्दा बढी दुध दिने भैँसी गाई पाल्ने कृषकलाई मासिक 10,000 उपलब्ध गराउने भएको छ। पालिकाभित्र दुधमा आत्मनिर्भर बनाउने र व्यावसायिक रूपमा पशुपालक कृषक बढाउने उद्देश्यले गाउँपालिकाले यस्तो नीति ल्याएको छ। यसले गर्दा पालिकाभित्र व्यावसायिक रूपमा पशुपालन गर्ने कृषक बढ्दै गएका छन्। इस्मा गाउँपालिकाको वडा नम्बर 1 मा 10 वर्षसम्म विदेशमा बसेर रामबहादुर कुँवरले व्यावसायिक रूपमा भैँसी पालन गर्दै आउनु भएको छ।
15 लाखको आसपास लगानी गरेको छु भैँसीसहित। पहिला विदेशतिर नि गइयो, विदेश त ठिकै ठिकै थियो के, पछि अहिले नेपालतिरै चाहिँ व्यापार हो या फर्म सम खोलेर बसौँ भन्ने विचारले मैले यही गरेको। पशुपालन मात्र नभएर अरू सागसब्जी पनि लगाउने मैले प्रयास गरेको छु। टमाटर लगाएको छु, गोबी लगाएको छु, अरू पछि।
गाउँपालिकाले गत वर्षबाट सुरु गरेको कार्यक्रमबाट 6वटा पशुपालक फर्मले मासिक रूपमा 10,000 का दरले रकम पाउँदै आएका थिए। पालिकाले दुधमा आत्मनिर्भर बनाउने उद्देश्यले पशुपालक कृषकलाई प्रोत्साहन गर्ने नीति बनाएको हो।
विडम्बनाको कुरा, इस्मा गाउँ कार्यपालिकाको कार्यालय वरिपरि हेऱ्यो भने दुधको अभावमा चिया पिउन समेत कुराबाट वञ्चित भइरहेको अवस्था, कहीँ एउटा पनि डेरी सञ्चालन नभएको गाउँपालिकामा देखेपछि हामीले व्यावसायिक रूपमा दुधमा इस्मा गाउँपालिकालाई आत्मनिर्भर गराउनको लागि हामीले लार्ज स्केलमा युवा उद्यमीहरूलाई आकर्षित गर्न 5वटा भन्दा बढी दुहुनो गाई वा भैँसी पाल्ने युवा वा कृषक, कृषि फर्म आदिलाई मासिक 10,000 हेरालुको रूपमा उपलब्ध गराउने गरी निर्णय गर्यौँ। यसले हाम्रो गाउँपालिकाबाट दैनिक 200 लिटरभन्दा बढी दुध अहिले अन्यत्र निर्यात पनि भइरहेको छ भने दुधको समस्या हल पनि भएको छ।
गाउँपालिकाले आर्थिक वर्ष 2079-80 मा 6वटा कृषि फर्मलाई मासिक 10,000 रुपियाँका दरले गाई भैँसी हेरालु खर्च भनेर रकम उपलब्ध गराएको थियो। आर्थिक वर्ष 2080-81 मा गाउँपालिकामा 4वटा फर्मले 5वटा भन्दा बढी दुहुना गाई भैँसी पाल्दै आएका छन्। कुनै समय होटलहरूमा दुध चिया समेत मुस्किलले पाइने इस्मामा अहिले पालिकाले ल्याएको कृषि प्रोत्साहन कार्यक्रमले सार्थकता पाएको छ। इस्माबाट हाल दैनिक 200 लिटर दुध अन्यत्र निर्यात समेत हुन थालेको छ। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लामा रहेको रेसुङ्गा विमानस्थलबाट पछिल्लो समय एक महिनादेखि लगातार उडानहरू अवरुद्ध हुँदै आएका छन्। मौसम खराबका कारण देखाउँदै भइरहेको उडान अवरुद्धलाई नियमित बनाउन के गर्नुपर्ला भनेर आज हामीले तमघासका स्थानीयलाई सोधेका थियौँ।
नियमित उडान गर्न त अब यहाँका जनप्रतिनिधिहरू छन् नि, सांसददेखि लिएर प्रदेश अनि स्थानीय तहका प्रमुखहरू, उहाँहरूको दायित्व हो। उहाँहरूले चाहिँ आफ्नो दायित्व निर्माण गरे त्यो चाहिँ सम्भव हुन्छ। उहाँले आफ्नो दायित्व सम्झेर दायित्व निर्माण गर्नु पर्यो। झकझकाएको ठाउँमा उहाँहरूले झकझकाउनु पर्यो। यो त कस्तो भनेपछि अब रेसुङ्गा एयरपोर्ट त यो त हामीले म्युजियम जस्तो लाग्नु लाग्छ मलाई त। चाहिने यस्तो दसैँ तिहारको बेला बाटो यस्तो अवरुद्ध हुने बेलामा प्लेन आउँदैन, अरू बेला आएर के काम? यो आपद विपद परेको बेला आउनु पऱ्यो नि त प्लेन भनेको चिज त। मान्छे दुःख पायो, आपद विपद पऱ्यो भने कोही बाँच्ने आधार भयो भने त हामी सर एक घन्टा न्यूनतम एक घन्टामा काठमाडौँ पुग्ने भएर त यो प्लेन आवश्यकता हो। होइन भने त अब यसलाई यो म्युजियम जस्तो गराएर यसलाई सङ्ग्रहालय गराएर राखे हुन्छ, अरू केही होइन।
यो पछिल्लो पटक यो चाडबाड आइरहेको अवस्थामा यातायात पनि यो पछिल्लो जुन यो दसैँ अघिको चाहिँ बाढी पहिरोको स्थितिले बाटाहरू असहज भएको अवस्थामा त्यसप्रति चाहिँ त्यो यदि त्यो प्लेन चलेको भए यहाँ चाहिँ धेरै यात्रुहरूले त्यो सुविधा पाउने थिए। त्यो समयमा यहाँका यात्रुहरूले सुविधा पाउन सकेका छैनन् र यसलाई नियमित गराउनको लागि एउटा सम्बन्धित निकायले यदि बिहानको कारणमा बिहानको समयमा पहिरोको कारणले त्यो चाहिँ ल्यान्डिङ गर्न गाह्रो भएको भने सम्बन्धित निकायले त्यो वायु सेवा निगमसित छलफल गरेर त्यसलाई समय तालिका चेन्ज गरेर भए पनि यो रेसुङ्गा विमानस्थललाई नियमित उडान सञ्चालन गर्नुपर्ने यहाँको आवश्यकता छ। र यसमा यो असोज महिनामा एउटा पनि उडान भएको छैन। भदौमा दुई तिनवटा 3-4 दिन मात्रै उडान भएको थियो। असोज लागेपछि एउटा उडान पनि भएको छैन। त्यसो भएको हुनाले त्यत्रो राज्यको करोडौँ लगानी भएको छ। त्यो लगानी अनुसारको चाहिँ राज्यले लगानी गरिसके जनताले त्यसको सेवा सुविधा लिनको लागि त्यो लगानी भएको वायु सेवा निगमको पटक पटकको कहिले के कहिले के भन्ने खालको चाहिँ भनाइहरू मात्र आइरहन्छ। यसको लागि सम्बन्धित निकाय नगरपालिका यहाँका चाहिँ सांसदहरूले यसलाई नेपाल वायु सेवा निगमसँग गएर कुराकानी गरेर समय तालिका चेन्ज गरेर भए पनि यसलाई नियमित गराउन पर्ने, नियमित भयो भने मात्रै यहाँका जनताहरू लाभान्वित हुनेछन् र त्यो एयरपोर्टको जुन राज्यको लगानी त्यो पनि सही सदुपयोग हुनेछ भन्ने मलाई लाग्दछ।
करोडौँ लगानी गरेर खर्चिएको रेसुङ्गा विमानस्थलमा नियमित उडान नहुँदा सर्वसाधारण मर्कामा परेको यो सर्वविदितै छ। यसलाई नियमित गराउनको लागि हामीले के गर्नु सक्छौँ भने सम्बन्धित निकायहरूले बिहानमा हुस्सु लाएर उडान नभए तापनि यसको वैकल्पिक रूपमा दिउँसोमा उडान गर्नुपर्छ र अहिले जुन एउटा नेपाल एयरलाइन्सले मात्र उडान गरेको छ, निजी क्षेत्रको उडानलाई पनि यहाँका सरकारले अलि ध्यान दिनुपर्ने देखिन्छ।
अनुसार समयको खराबी देखाउँदै हामीले यसलाई सरकारको करोडौँ लगानी फसिराखेको छ र यसलाई नियमित गराउन बिहान नभए पनि दिउँसोको समयमा भए पनि यसलाई नियमित सञ्चालन गरिदिनु पर्यो। सरकारको ध्यान आकर्षित गर्नु पर्यो यसमा पनि। अनि अर्को कुरा के हुन्छ भने जति पनि यो सडक हिँड्ने बाटोहरू बिग्रिरहेछ, प्लेनको त सुविधा हुनु पर्यो नि त।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा काष्ठकला, चित्रकला तथा मूर्तिकला कार्यशाला 2081 सुरु भएको छ। जिल्लाको सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक सत्यवतीमा ढलापडा लाली गुराँसका काठहरूमा निर्माण गरिने काष्ठ, मूर्ति, चित्र तथा कार्यशाला सुरु भएको हो। सत्यवती गाउँपालिकाको आयोजना र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा सुरु भएको उक्त कार्यशालामा देशभरका 24 जना राष्ट्रिय मूर्ति तथा चित्रकारहरूले गुराँसको सुकेका काठहरूमा मूर्ति बनाउनेछन्। कार्यशालाको लुम्बिनी प्रदेश सांसद चिन्तामणि पाण्डेले शुभारम्भ गर्दै नेपालको शिक्षा नीति गलत भएको बताउँदै स्वदेशमै रहेर उद्यम गर्न चाहने हरेक प्रदेश सरकारले आवश्यक सहयोग गर्ने समेत बताउनुभयो। सांसद पाण्डेले सत्यवती क्षेत्र गुल्मीको मात्र नभएर देशकै 100 पर्यटकीय गन्तव्य क्षेत्रको रूपमा समेत सूचीकृत भएको र यहाँको विकास र पर्यटन प्रवर्धनमा स्थानीय प्रदेश र संघको समन्वय सहयोग र सहकार्यमा स्थानीयहरूको सहभागितालाई जोड दिन आवश्यक रहेको बताउनुभयो। कार्यशाला पश्चात विभिन्न प्रकृति तथा पूर्वाधार विकासको क्रममा ढलेर खेर गइरहेका राष्ट्रिय फूल लाली गुराँसका काठहरूबाट यहाँको संस्कृति झल्किने चित्र तथा मूर्तिहरू निर्माण हुने गर्दा यहाँको आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षणको केन्द्र बनाउने सांसद पाण्डेले विश्वास व्यक्त गर्नुभयो। सत्यवती गाउँपालिकाका अध्यक्ष टीकाराम पाण्डेले 10 दिनसम्म चल्ने कार्यशालाले सत्यवतीको पहिचान दिने बताउनुभयो। अध्यक्ष पाण्डेले सत्यवती क्षेत्र पर्यटन विकासका लागि पूर्वाधार निर्माण अन्तर्गत काष्ठ, मूर्ति तथा चित्रकला कार्यशालालाई बुझ्नुपर्ने उल्लेख गर्दै कार्यशालाबाट आदिवासी ज्ञान र संस्कृति तयार हुने बिम्बात्मक विभिन्न मूर्ति तथा चित्रहरूले सत्यवतीको ग्रामीण पर्यटन प्रवर्धनमा निकै ठूलो टेवा दिने अध्यक्ष पाण्डेले विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा वडा नम्बर 3 का वडा अध्यक्ष जितबहादुर तरामु मगरले सत्यवती क्षेत्रको ग्रामीण पर्यटन प्रवर्धनका लागि सञ्चालन गरिएको कार्यशालामा स्थानीय तथा अन्तर्राष्ट्रिय स्तरका 24 जना मूर्तिकारहरू तथा चित्रकारहरूको सहभागिता रहेको जानकारी दिनुभयो। बिन्युजमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बाँकी समाचार लिएर आउने नै छौँ। हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी दरबार गाउँपालिकामा हिजोदेखि सुरु भएको चौथो अध्यक्ष कप रनिङ सिल प्रतियोगिता आज सम्पन्न भएको छ। विभिन्न विधामा भएको सो प्रतियोगितामा पुरुषतर्फको 3000 मिटर म्याराथन दौडमा वडा नम्बर 4 का अनिल रजालीले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ भने महिलातर्फ वडा नम्बर 6 की रेजिना परियारले पहिलो स्थान जित्न सफल हुनुभएको छ। यसैगरी मोटरसाइकल सोलो रेसमा वडा नम्बर 3 का किस्मत खासु प्रथम, वडा नम्बर 3 का ईश्वर घरती द्वितीय र वडा नम्बर 6 का नारायण प्रसाद अर्याल तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। पुरुष भलिबलतर्फ वडा नम्बर 1 बलिथुम प्रथम भएको छ भने वडा नम्बर 2 जुगुमले द्वितीय स्थान हासिल गरेको छ भने वडा नम्बर 4 वीरवासले तृतीय स्थानमा चित्त बुझाउन परेको छ। यसैगरी महिला भलिबलतर्फ वडा नम्बर 4 वीरवासले प्रथम स्थान हासिल गर्दा वडा नम्बर 1 बलिथुमले द्वितीय स्थान हासिल गरेको छ। समग्र खेलमा सबैभन्दा बढी पदक जित्दै गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 वीरवासले यस वर्षको चौथो अध्यक्ष कप रनिङ सिल प्रतियोगिताको उपाधि चुम्न सफल भएको छ। उक्त कार्यक्रममा बोल्दै गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाले खेलाडी र खेलकुद समग्र विकासका लागि गुल्मी दरबार गाउँपालिकाको हरेक कुरामा साथ र सपोर्ट रहने बताउँदै कार्यक्रम सफल बनाउन अहोरात्र खट्ने खेलकुद समिति लगायत सबैप्रति कृतज्ञता व्यक्त गर्नुभयो। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको समर्थनमा उत्रिएका रासोपा कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको छ। नाराबाजीसहित भिड अनियन्त्रित हुन थालेपछि प्रहरीले पानीको फोहोरा र अश्रुग्यास प्रहार गरेको हो। पानीको फोहोरा र अश्रुग्यास हानेपछि आन्दोलन पक्ष तितरबितर भएका थिए। निषेधित क्षेत्रमा पसेर प्रदर्शन गरेपछि प्रहरीसँग धकेला धकेलको स्थिति बनेको हो। यद्यपि रासोपा कार्यकर्ताले निषेधित क्षेत्र अझै छोड्न मानेका छैनन्। अटेरी गरे थप बल प्रयोग गर्न बाध्य हुने प्रहरीले माइकिङ गर्दै चेतावनी दिइरहेको थियो। सहकारी ठगी मुद्दामा शुक्रबार काठमाडौँबाट पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सोही दिन राति पोखरा लगिएको थियो। शनिबार सार्वजनिक बिदा रहेकाले उनलाई आज जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको हो। लामिछानेलाई अदालतमा उपस्थित गराउने दिन सहकारी पीडित समेत मुस्ताङ चोकमा प्रदर्शन गरेका थिए।
यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा आइसकेका छौँ। बिदा हुनु पूर्व प्रमुख समाचार पुनः एकपटक। गुल्मी प्रहरीद्वारा अवैध घरेलु मदिरा नष्ट। घरेलु तथा सामाजिक अपराधका घटनाहरूमा मुख्य गरी मदिराको कारण बन्ने गरेको गुनासो। दुधमा आत्मनिर्भर बन्दै इस्मा 5वटा भन्दा बढी दुध दिने गाई भैँसी पाल्ने कृषकलाई मासिक 10,000। गुल्मीको सत्यवतीमा काष्ठ तथा चित्रकला कार्यशाला सुरु। सत्यवतीको ग्रामीण पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने अपेक्षा। र पोखरामा रासोपा कार्यकर्तामाथि पानीको फोहोरा र अश्रुग्यास प्रहार। रासोपा कार्यकर्ताले निषेधित क्षेत्र छोड्न मानेनन्। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।